ट्याक्क लाएर बिहान उठ्छु, पानी खान्छु, अनि त्यसपछि प्रि वर्कआउट एउटा कफी, एउटा बनाना खान्छु। सो मलाई पम्प आउँछ। सो जिममा जान्छु। जिममा गएपछि 15 मिनट जति वार्मअप गर्छु। आज चाहिँ मेरो लेगको दिन हो। सो लेगको लागि वर्कआउट गर्दैछु, लेगको लागि वार्मअप गर्दैछु। जे होस्, 15 मिनट चाहिँ हजुरको लेगको हरेक मसललाई वार्मअप गर्नुपर्छ। सो त्यसले गर्दाखेरि सो यसपछि मैले लेग प्रेस गर्छु, थ्री सेट। यसमा चाहिँ एभ्री सेटमा चाहिँ म फेलरसम्म गएर फिल गर्छु। So it will be more beneficial for us. त्यसपछि मैले ह्यामस्ट्रिङ कर्ल्स गर्छु, three set with heavy workout। जतिसम्म पुस गर्न सक्छ त्यति पुस गर्छु। एभ्री लास्ट रेप चाहिँ टिल फेलरसम्म हुन्छ। सो त्यसले चाहिँ हाम्रो मसललाई अझै अझै बेटर गर्छ, चाँडै बढ्नमा हेल्प गर्छ यसले चाहिँ हामीलाई। त्यसपछि मैले लेग एक्सटेन्सन गर्छु, थ्री सेट। अनि थ्री सेट चाहिँ फरवार्ड लङ्ज गर्छु। अनि थ्री सेट काफ्सको गर्छु। जति सक्दो त्यति गर्छु। First rep, second rep, third rep। एकचोटि 5ले गर्छु, एकचोटि 7.5ले गर्छु, अनि सक्यो भने 10ले गर्छु। अझै त्यसमै अझै सकेन भने बढी रेप्समा, त्यसमै 7.5 रेप्समा आफूले फेलरसम्म नगएकोसम्म म एक्सर्साइज गर्छु। सो मेरो यो लास्ट सेट चाहिँ काफ्सको लास्ट सेट, थ्री सेट गर्छु। त्यसपछि मेरो जिम सकिन्छ अनि म घर आउँछु। घर आएपछि क्रिएटिन अनि मेरो अलिअलि डाइटहरू, एग, अनि त्यसपछि रोटीमा पिनट बटर, बनाना अनि हनी हालेर खान्छु। सो मेरो पोस्ट वर्कआउट मिल चाहिँ यो हो।